साथ सपोर्ट दिनुभयो। तपाईँ सम्पूर्णलाई हामी आयोजक टिमको तर्फबाट भित्री हृदयको गहिराइबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु। यो रमणीय ठाउँ जहाँनिर तपाईँले देख्न सक्नुहुनेछ विश्व सम्पदाको सूचीमा एकदमै महत्त्वपूर्ण ठाउँ, यो धार्मिक दृष्टिकोणबाट अति नै महत्त्वपूर्ण ठाउँ। हामी बौद्धको परिसरभित्र छौँ। हामीले दुईटै मृगौला पीडित जो उर्मिला तामाङलाई बचाउनको निमित्त यति बेला हामी लागिरहेको अवस्था छ, यति बेला हामी जुडिरहेको अवस्था छ। तपाईँ सम्पूर्णलाई सहयोगी मनका धनी व्यक्तित्वहरूलाई म हार्दिक अपिल गर्न चाहन्छु। तपाईँलाई पनि तपाईँले सकेको साथ र सपोर्टको लागि हामी आयोजक टिमको तर्फबाट हार्दिक हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु र भित्री हृदयको गहिराईबाट हार्दिक अपिल गर्न चाहन्छु। र जसरी तपाईँले साथ र सपोर्ट गर्नुभएको छ र हामी आयोजक टिमको तर्फबाट तपाईँलाई विशेष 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 हार्दिक अपिल गर्न चाहन्छु। आउनुहोस्, तपाईँले पनि साथ र सपोर्ट दिनुहोला र दुईटै मृगौला पीडित र जो उर्मिला तामाङलाई बचाउनको निमित्त तपाईँको सानो सहयोगले अर्थात् तपाईँको एउटा सानो प्रयासले उहाँको जीवनले उहाँले मृत्युसँग लडिरहेकी जो हाम्रा जुन उर्मिला तामाङले जीवन रक्षा गर्न अथवा जीवन बचाउन सकिन्छ। धन्यवाद जनाई तपाईँले सोचेको सम्पूर्ण काम पुरा होस्, शुभकामना तपाईँलाई हामी सम्पूर्णको तर्फबाट र बिमारीको तर्फबाट पनि तपाईँलाई हार्दिक हार्दिक विशेष धन्यवाद दिन चाहन्छौँ। आउनुहोस्, तपाईँले पनि सहयोग गर्नुहोला। तपाईँको मनभित्र तपाईँको मनले जति, तपाईँको खुल्ला आत्माले, खुल्ला हृदयले तपाईँले जति दिने अथवा जति तपाईँले जति दिन मन छ तपाईँले दिइदिनको निमित्त पनि म हार्दिक अपिल गर्न चाहन्छु, विशेष विशेष अनुरोध गर्न चाहन्छु।
अहिले हामी सम्पूर्ण टिम मृगौला पीडित उर्मिला तामाङ बचाउ अभियानको सिलसिलामा छौँ। यसै क्रममा हाम्रो एक हप्ता दुई हप्ता अगाडि मात्रै विमोचन भएको बलात्कृत साहित्य भित्रको कविताहरू वाचन गर्ने क्रममा छौँ।
उर्मिला तामाङ रामेछाप जिल्ला तरुम्बा गाउँपालिका वडा नम्बर 7 की हुनुहुन्छ। उहाँ 35 वर्षकी हुनुहुन्छ। यति बेला उहाँ मृत्युसँग लडिराख्नु भएको छ र उहाँको जीवनलाई बचाउनको निमित्त हामीले देश तथा विदेशमा एक प्रकारका अभियानहरू सञ्चालन गरिरहेको अवस्था छ र बौद्धको यो एकदमै प्रसिद्ध यो ठाउँमा हामीले पनि एउटा एक यस्तै खालका मानव सेवा विश्व सम्बद्ध सूचीमा सूचीकृत हाम्रा बौद्ध स्तूपको यो पवित्र स्थलमा हामीले यति बेला सहयोगी मनका धनीहरूलाई हार्दिक अपिल गरिरहेको अवस्था छ।
मिति 2076 साउन 1 गतेदेखि 7 गतेसम्म हुने बौद्ध प्राङ्गणमा हुने यस महान अभियानमा यहाँहरूले पनि सहयोग गर्न सक्नुहुनेछ।
आउनुहोस्, तपाईँको सानो सहयोगले र उर्मिला तामाङलाई बचाउन सकिन्छ। तसर्थ तपाईँ जसरी तपाईँले यो घुमिराख्नु भएको छ, धन्यवाद छ। तपाईँले मनले सोचेको पुरा होस्, तपाईँको जय होस् र तपाईँले सोचेको जस्तो सबै पुरा होस्। दिदी, तपाईँलाई पनि हार्दिक विशेष धन्यवाद दिन चाहन्छु। तपाईँले सोचेको क्रियाकलापहरू अथवा कार्यहरू सफलता मिलोस्, शुभकामना पनि दिन चाहन्छु। आउनुहोस्, तपाईँ पनि रामेछाप जिल्ला दोरुम्बा गाउँपालिका वडा नम्बर 7 की उर्मिला तामाङ दुईटै मृगौला पीडित र जो यति बेला उहाँ मृत्युसँग लडिराख्नु भएको छ र उहाँको जीवन रक्षाको लागि हामीले यति बेला दुई हात जोडी सहयोगी मनहरूलाई हामी सहयोग मागिरहेको अवस्था छ र सम्पूर्णलाई यति बेला हाम्रो दुईजना नानीहरू आउँदै हुनुहुन्छ, तपाईँहरूलाई पनि धन्यवाद छ। तपाईँलाई हार्दिक हार्दिक विशेष धन्यवाद दिन चाहन्छु। तपाईँहरू स्टुडेन्ट हुनुहुन्छ भने, विद्यार्थी हुनुहुन्छ भने राम्रो मान्छे बनोस्, डाक्टर बनोस्, पाइलट बनोस्, शुभकामना दिन चाहन्छु। र जुन जुन क्षेत्रमा आबद्ध हुनुहुन्छ तपाईँ सम्पूर्णलाई हार्दिक अपिल गर्न चाहन्छु। आउनुहोस्, तपाईँले पनि साथ र सपोर्टको लागि हार्दिक अपिल गर्न चाहन्छु। साथ र सपोर्टको लागि पनि हार्दिक हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद छ भाइ, तपाईँलाई भित्री हृदयको गहिराइबाट बिरामीको तर्फबाट म तपाईँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आउनुहोस्, धन्यवाद छ भाइ, तपाईँलाई पनि तपाईँको कार्य सफलता मिलोस्, शुभकामना पनि दिन चाहन्छु तपाईँलाई। जसरी साथ र सपोर्ट दिइराख्नु भएको छ, हाम्रो निमन्त्रणलाई, हाम्रो अनुरोधलाई तपाईँले स्वीकारेर तपाईँले जसरी साथ र सपोर्ट दिइराख्नु भएको छ र हामी आयोजक टिमको तर्फबाट तपाईँलाई हार्दिक हार्दिक विशेष विशेष धन्यवाद दिन चाहन्छु। हामी उहाँ हेटौँडाको हुनुहुन्छ, हामी हाम्रा चलचित्रकार खलनायक हुनुहुन्छ उहाँले पनि पुरानो एकदमै हाम्रा चर्चित हाम्रा निर्देशक हुनुहुन्छ, बाबु जिम्बजी हुनुहुन्छ र उहाँले पनि हार्दिक थिङ बाबु थिङजी हुनुहुन्छ, बाबु थिङजी हुनुहुन्छ र उहाँले पनि हामी हाम्रो आयोजक टिमको तर्फबाट उहाँले पनि विशेष विशेष नमन गर्न चाहन्छु र उहाँले पनि केही सहयोग गर्नुपर्छ भनेर उहाँ हेतुले हाम्रो निमन्त्रणले स्वीकारेर उहाँ धेरै टाढाबाट उहाँ हेटौँडाबाट पाल्नु भएको र हाम्रो निमन्त्रणले स्वीकारेर आज यो प्रसिद्ध पवित्र ठाउँमा उहाँ पनि उपस्थित हुनुभएको छ र उहाँले पनि हामी आयोजक टिमको तर्फबाट हार्दिक हार्दिक विशेष विशेष नमन गर्न चाहन्छौँ। यति बेला हाम्रो बहिनीले सहयोग गर्दै हुनुहुन्छ उर्मिला तामाङको लागि। धन्यवाद छ उर्मिला तामाङको तर्फबाट बहिनी।
तपाईँले सोचेको हरेक कदमहरूले सफलता सफलता मिलोस् शुभकामना तपाईँलाई बिमारीको तर्फबाट शुभकामना दिन चाहन्छु। यति बेला स्थानीय बासिन्दा हुनुहुन्छ उहाँ, पत्रकार पनि हुनुहुन्छ, उहाँ एकदम युवा समाजसेवी हुनुहुन्छ, अति नै मिलनसार दाइ हुनुहुन्छ, हामीलाई धेरै माया गर्नु दाइ हुनुहुन्छ, चन्द्रजित लामाजी हुनुहुन्छ र उहाँले चन्द्रजित तामाङ मुक्तनजी हुनुहुन्छ, उहाँले पनि धेरैदेखि उहाँले साथ र सपोर्ट दिइरहनु भएको छ। चन्द्रजित तामाङज्यूलाई पनि विशेष आभार प्रकट गर्न चाहन्छु। तपाईँ यो प्रतिष्ठित ठाउँ तपाईँले घुम्दै हुनुहुन्छ, तपाईँले कोरो गर्दै हुनुहुन्छ, जबकि तपाईँ ओम मने पेमा हुँ, ओम बजर गुरु पेमा सिद्धि हुँ, ओम बजर गुरु पेमा सिद्धि हुँ, ओम मने पेमा हुँ, ओम मने पेमे हुँ भनेर तपाईँले जुन मुलाम गरेर जप्दै हुनुहुन्छ र हातमा ठ्याङमाला अर्थात् बुद्ध जित माला जप्दै आउँदै हुनुहुन्छ, ओम मने पेमा हुँ, ओम मने पेमे हुँ, ओम मने पेमे हुँ भनेर तपाईँ यो देशका अथवा यो पृथ्वीका सम्पूर्ण जीव जन्तुहरूको चाहिँ सकल प्राणीहरूको चाहिँ उद्धार होस् भनेर तपाईँ आउनु भएको छ। तपाईँले पनि हामीले साथ दिइराख्नु भएको छ र सम्पूर्णलाई हाम्रो तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। जसले हाम्रो निमन्त्रण स्वीकारेर तपाईँहरूले हाम्रो यो आवाजलाई सुनेर तपाईँहरूले हामीलाई सपोर्ट गरिराख्नु भएको छ। हामीलाई थाहा छ तपाईँहरूको सानो सहयोगले उर्मिला तामाङको जीवन रक्षा गर्न सकिन्छ। हामी साँच्चीकै एक ढिक्क भएर हामीले सम्पूर्ण नेपालीहरूले एक ढिक्क भएर अगाडि बढ्यौँ भन्दाखेरि हामीले सोचेको काम सफलता बन्न सकिन्छ। उहाँ दिदीलाई पनि हार्दिक हार्दिक विशेष धन्यवाद दिन चाहन्छु। दिदीले पनि मनले सोचेको सबै काम पुरा होस्। दिदीले पनि बिरामीको तर्फबाट हार्दिक आभार प्रकट व्यक्त गर्न चाहन्छु। जसरी आउनुहोस् तपाईँ, यो तपाईँले साथ र सपोर्ट तपाईँले दिन सक्नुहुनेछ र हामी बारम्बार भित्री बिरामीको तर्फबाट अपिल गरिरहेको अवस्था छ र तपाईँले सकेको साथ र सपोर्टको लागि पनि आशा छ। तपाईँले हामी नेपालीहरू मन र मनको धेरै धनी हुनुहुन्छ र जे जस्तो भए पनि तपाईँले जति सकिन्छ तपाईँको हृदयको गहिराइबाट तपाईँले जति दिन मन लाग्छ तपाईँको मनदेखि तपाईँको आत्माबाट तपाईँले आत्मदान गर्न सक्नुहुनेछ। तपाईँको यो आत्मदानले साँच्चीकै तपाईँले सार्थक रूप दिनेछ, तपाईँको पुनर्जन्म पाउनुहुनेछ, पुण्य हुनेछ। यो जीवनमा तपाईँले जति पनि पाप कर्म गर्नुभएको छ यो यसले तपाईँलाई फलिभाव हुनेछ। तपाईँले जय होस्, सुख शान्ति समृद्धिको कामना तपाईँ हजुरले जसले साथ सपोर्ट दिनु हुनुभएछ, सबैले सुनिरहनु भएको छ, तपाईँ सम्पूर्णलाई मनदेखि तपाईँले सोचेको तपाईँले जे जे सोच्नु भएको छ पुरा होस्। सफलताको शुभकामना, स्वास्थ्य र शुभकामना र समृद्धिको कामना, सुख शान्ति समृद्धिको कामना उर्मिला तामाङको तर्फबाट यही नै तपाईँहरूलाई हार्दिक हार्दिक विशेष विशेष व्यक्त गर्न चाहन्छु। मम्मी आउनु भएको छ, मम्मीलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। तपाईँले पनि सोचेको काम सबै पुरा होस्। एकजना भाइ आउनुभएको छ, भाइ पिना सानो बाबु हुनुहुन्छ बाबु, र भविष्यमा डक्टर बनोस्, इन्जिनियर बनोस्, सोचेको काम पुरा होस्। यहाँ भाइ आउनुहुन्छ, धन्यवाद छ। र राम्रो मान्छे बनोस्, देशको सही नेतृत्व र ठुलो एकदम महान मान्छे व्यक्ति बनोस्। धन्यवाद नानी। र तपाईँले पनि सोचेको क्रिया सोचेको कार्य सफलता मिलोस्, शुभकामना। ज्ञानी मान्छे बनोस् र भविष्यमा एकदमै ठुलो मान्छे बनोस्, शुभकामना। र हामी उर्मिला तामाङको तर्फबाट तपाईँ सम्पूर्णलाई विशेष विशेष धन्यवाद दिन चाहन्छौँ। आउनुहोस्, तपाईँले पनि साथ र सपोर्टको लागि हार्दिक अपिल गर्न चाहन्छु। तपाईँले जति सकिन्छ तपाईँको मनदेखि, तपाईँको हृदयदेखि, तपाईँको गहिराइबाट तपाईँले कति दिन चाहनुहुन्छ, तपाईँले थाहा छ हामी नेपालीहरू एक्लै पर्दाखेरि, एक पीडा पर्दाखेरि साथ र सपोर्ट गर्नुपर्छ, त्यो थाहा छ। तर पनि हाम्रा सहयोगी मनको धनीहरूले हामीलाई दिँदै हुनुहुन्छ, सहयोग गर्दै हुनुहुन्छ। तपाईँहरूको साथ र सहयोगले नै सार्थक रूप हुनेछ। धन्यवाद दिँदै तपाईँलाई पनि सुख शान्ति समृद्धिको कामना, तपाईँले सोचेको सम्पूर्ण काम पुरा होस् ल है, यही शुभकामना दिन चाहन्छु हामी बिरामीको तर्फबाट। तपाईँ र आउनुहोस्, तपाईँले पनि साथ सपोर्ट तपाईँले दिन सक्नुहुनेछ। तपाईँले हातमा ओम मने पेमे हुँ, ओम वज्रको पेमा सिद्धि हुँ भनेर तपाईँले यो एकदम प्रसिद्ध पवित्र ठाउँलाई, तपाईँले स्थललाई धार्मिक दृष्टिकोणमा अति नै महत्त्वपूर्ण ठाउँ तपाईँले कुरो गर्दै हुनुहुन्छ, तपाईँले घुम्दै हुनुहुन्छ। तपाईँलाई पनि सुख शान्ति समृद्धिको कामना बिमारीको तर्फबाट जे जे भन्नुहुन्छ हामी यो उर्मिला तामाङको तर्फबाट तपाईँहरूलाई विशेष धन्यवाद दिन चाहन्छौँ। सोचेको तपाईँले चलेको कदमहरूले सार्थक रूप पाइयोस्, शुभकामना छ, शुभकामना छ। हृदयबाट तपाईँको मनले सोचेको जे जे मनमा सोचिरहनु भएको छ त्यो सबै पुरा होस्। जे जे तपाईँले तपाईँको मनभित्र तपाईँले लिनुभएको छ सफलता मिलोस्, शुभकामना दिदी। तपाईँले दिनुभएको यो ऋण र हामीले तिर्न नसके भने अर्को जुनीमा र तपाईँको राम्रो बनोस्, शुभकामना व्यक्त गर्न चाहन्छौँ। धेरै धेरैभन्दा धेरै राम्रो राम्रो ज्ञानी अथवा यति बेला हाम्रो सहयोगी मनको धनीहरू आउँदै हुनुहुन्छ। तपाईँ उहाँहरू तपाईँ उहाँहरूले हाम्रो अपिललाई स्वीकारेर तपाईँहरू आउँदै हुनुहुन्छ। हामी यही अनुरोध गर्न चाहन्छौँ, भित्री हृदयको गहिराइबाट यो अनुरोध गर्न चाहन्छौँ। तपाईँले हामीलाई थाहा छ हामी मानव हो, हामी जन्मपछि मृत्यु अवश्य नै हुन्छ। तैपनि कस्तो अवस्थामा र यति बेला 35 वर्षको यी उमेरमा नै केही गरौँ, केही गर्छु र केही गर्नुपर्छ भने जो सपना थियो, जो सपनालाई चकनाचुर पारिदिएको छ, जो दुईटै मृगौला फेल भएर यति बेला उहाँ हस्पिटलमा मृत्युसँग लडिराख्नु भएको छ र उहाँ जित हुन्छ र हार हुन्छ थाहा छैन। तैपनि उहाँ डाक्टरले भन्नुभएको छ, डाक्टरले दिएको जसरी 20 लाख जति पैसा उठायो भन्दाखेरि र उहाँको जित अवश्य हुन्छ भनेर डाक्टरले हामीलाई भनिराख्नु भएको छ। र उहाँको जितलाई सुनिश्चित बनाउनको निमित्त, उहाँलाई सार्थक रूप दिनको निमित्त यति बेला हामीले यो रमणीय ठाउँबाट अथवा यो पवित्र धार्मिक स्थलबाट सहयोगी हात र हुनेहरूलाई, सहयोगी मनको धनीहरूलाई हार्दिक अपिल गरिरहेको अवस्था छ। तपाईँ आउनुहोस्, तपाईँको लेभलले साथ सपोर्ट दिइदिनु होला। धन्यवाद छ नानी। भर्खरै स्कुल लेभलमा अथवा विद्यालय लेभलमा पढ्दै हुनुहुन्छ, राम्रो मान्छे बनोस्, ज्ञानी मान्छे बनोस्। धन्यवाद दिदी, तपाईँलाई पनि ठुलो मान्छे बनोस् तपाईँहरू र तपाईँको मनले जे जे सोच्नु भएको छ त्यो सबै पुरा होस्, शुभकामना दिन चाहन्छु। र बिरामीको तर्फबाट, हामी आयोजक टिमको तर्फबाट तपाईँ सम्पूर्णलाई हार्दिक हार्दिक अपिल गर्न चाहन्छु। र रामेछाप जिल्ला दोरुम्बा गाउँपालिका वार्ड नम्बर 7 की उर्मिला तामाङको लागि उहाँ बहिनीले दिनुभएको छ। बहिनी, तपाईँले सोचेको सम्पूर्ण काम पुरा होस्, शुभकामना तपाईँलाई पनि, सुख शान्ति समृद्धि कामना। लामा गुरुजीलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। एक दिदी हुनुहुन्छ, दिदी तपाईँले पनि सोचेको सम्पूर्ण काम पुरा होस्, शुभकामना दिदी। र यही शुभकामना र हस्पिटलको बेडबाट सहीबाट यही अनुरोध गरे, यही अपेक्षा गरिरहनु भएको छु। र उहाँ दिदी आउनु भएको छ, उहाँ दिदीको लागि पनि दिदी तपाईँले सोचेको सम्पूर्ण काम पुरा होस्। बाबु तपाईँले ठुलो मान्छे बनोस्, ज्ञानी मान्छे बनोस्, शुभकामना। ल यो हामी बिरामीको तर्फबाट शुभकामना पनि दिन चाहन्छौँ। र भित्री हृदयको गहिराइबाट हार्दिक अपिल गरिरहेको छौँ हामीले, तपाईँले साथ दिन सक्नुहुनेछ। हामीले तपाईँको सानो साथ र सपोर्टले र एकले थोक्दाखेरि सुक्छ अवश्य नै। दिदी तपाईँले पनि सोचेको काम पुरा होस्, तपाईँको जीवनमा केही न पनि नहोस्, यही शुभकामना दिन चाहन्छौँ। आउनुहोस्, तपाईँ पनि आउनुहोस् र तपाईँको धर्म सेवा धर्मको लागि धन्यवाद छ दिदी, तपाईँको लागि पनि हाम्रो तर्फबाट र विमला उर्मिला तामाङको तर्फबाट पनि हार्दिक अपिल गर्न चाहन्छु। र एकजना हाम्रा युवा व्यक्तित्व आउँदै हुनुहुन्छ, धन्यवाद छ। बिरामीको तर्फबाट पनि हार्दिक आभारको प्रकार अब विशेष धन्यवाद दिन चाहन्छु। आउँदै हुनुहुन्छ र साथ सपोर्टको लागि यति बेला समाजसेवा सङ्घीय दोर्जेज्यू मुनाफा पाल्नु भएको छ, उहाँको लागि पनि हामी विशेष धन्यवाद दिन चाहन्छौँ। र उहाँ हुनुहुन्छ हाम्रा यसै एकदम प्रतिष्ठित व्यक्तित्व हुनुहुन्छ, समाजसेवा हुनुहुन्छ। जहाँ आपद पर्छ, जहाँ विपद पर्छ, जहाँ अन्याय पर्छ, जहाँ दमन पर्छ, त्यसको लागि सशक्त आवाज बुलन्द गर्ने उहाँ व्यक्तित्व हुनुहुन्छ, सङ्घीय लामाज्यू हुनुहुन्छ। उहाँ निकै पवित्र सेवामा उहाँको हात धेरै नै फैलिनु भएको छ। उहाँको लागि एकदमै जोरदार ताली र उहाँले सहयोग गर्दै हुनुहुन्छ हाम्रो लागि। र त्यसै लागि र उहाँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। सङ्घीय लामाज्यूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। आउनुहोस्, तपाईँ पनि सहयोग गर्नुहोला। र उर्मिला तामाङ दुइटै मृगौला फेल, जबकि दुइटै मृगौला पीडित 35 वर्षकी उर्मिला तामाङ रामेछाप जिल्ला दोरुम्बा गाउँपालिका वार्ड नम्बर 7 की, जो 35 वर्षको उमेरमा उहाँको ठुलो सपना थियो। हरेक मान्छे, हरेक व्यक्तिको आफ्नै इच्छा हुन्छ, आफ्नै चाहना हुन्छ, आफ्ना सपना हुन्छ। त्यो सपनाहरू 35 वर्षको उमेरमा नै उहाँको छुल्ल भएको छ, किनकि उहाँको दुइटै मृगौला फेल भएर यति बेला उहाँ हस्पिटलमा उहाँले गुहारमा हिँडेको अवस्था छ।